केही समय भन्नुभएको हो, अब समय धेरै भइसक्यो।
होइन, तपाईँलाई चाहिँ नाम लिन पनि गाह्रो भएको हो कि?
छैन, गाह्रो त के हुनु, कारण त उहाँलाई अब उहाँको पारिवारिक कुरा होला, उहाँको आफ्नो व्यक्तिगत कुरा होला, त्यो त हामीलाई यही भनेर थाहा छैन। नमस्कार सबैजनालाई। अब यो सिरियलको बारेमा चाहिँ हामीले गाह्रो छ सिजन 2 लिएर आएका छौँ। अलिकता हामीले पहिलो सिजन चाहिँ 228सम्म गऱ्यौँ, अनि त्यसपछि अब अलिकता अहिलेको समयअनुसार जमाना अनुसार फरक कथामा अलिकता सबै चिजलाई समेटेर ल्याउँ भनेर सिजन 2 सुरु गरेका छौँ। कलाकारहरू केही पुरानै केही चेन्ज गरेर गरेका छौँ। अनि त्यही अब अलिकता फरक गरौँ भनेर हामीले केही समय अहिले गाह्रो छ, बन्द छ, अब सिजन 2 चलाउँ भनेर अनि सुरु गरेका छौँ।
यो गाह्रो छ चलाउन चाहिँ कतिको गाह्रो छ?
अब गाह्रो छ मात्रै होइन, चलाउनलाई जे पनि गाह्रो छ, अझ गाह्रो जे होस् गाह्रो चिजलाई पनि सजिलो बनाएर लग्यो भने सजिलो हुन्छ, सजिलै भइरहेछ। अब दर्शकको माया पाइयो भने झन् सजिलो होला।
खास गरी रियासा दाहाल जसरी तपाईँहरूले सुरुवात गर्नुभएको थियो होइन, एकदमै चर्चामा पुग्यो, तत्पश्चात विवाद पनि भयो, उहाँले छोड्नुभयो। त्यस पछाडि चाहिँ अलिकति यो चर्चा परिचर्चासँगै यो गाह्रो छलाई अझै गाह्रो भएको हो।
अब यो कुरा त मैले पहिला पनि भनिसकेको छु, गाह्रो भन्दा पनि चलिरहेको थियो। अब उहाँहरूले गर्दिनँ भनेर अब उहाँहरूको मनको कुरा हो, उहाँहरूको इच्छाको कुरा हो, उहाँहरूले नै गर्दिनँ भनेपछि त्यो त उहाँहरूको कुरा हो। अनि अब जे होस् उहाँहरू भएको भए पुरानै तरिकाले जान्थ्यो, अब नयाँ तरिकाले जानुपर्छ भनेर अनि उहाँहरूलाई कुर्या पनि हो। अब उहाँ नखेल्ने नै भएपछि अनि अब सिजन 2 बनाएर अझ राम्रो बनाएर लगाउँ भनेर लागिरहेछौँ। हेरौँ,
जस्तो उहाँ फर्किने सम्भावना छ छैन?
सम्भावना नभएरै सिजन 2 चलाएको हो। सम्भावना हामीले धेरै खोज्या हो, उहाँलाई लिनलाई धेरै सुरु गरे हो, धेरै हामीले कुरा गरे हो, तर भएन। नभएपछि अनि अब सिजन 2 बनाएर अब फरक तरिकाले जाउँ न, नयाँ तरिकाले जाउँ न भनेर। अनि
कारण चाहिँ के रहेछ छोड्नुको?
कारण त उहाँलाई अब उहाँको पारिवारिक कुरा होला, उहाँको आफ्नो व्यक्तिगत कुरा होला, त्यो त हामीलाई यही भनेर थाहा छैन। उहाँले गर्दिनँ भन्नुभयो, गर्दिनँ भनेपछि हामीले जबरजस्ती तान्ने कुरा पनि हुन्न, धेरैचोटि कोसिस गरे, गर्दिनँ भनेपछि कुरै सक्यो, त्यही हो। कारण चाहिँ उहाँलाई उहाँसँगै बुझ्नुपर्छ।
अहिले
अब उहाँको कारण फेरि हामीले बनाएर भन्ने कुरा पनि हुन्न।
उहाँ भनेको नाम पनि लिएर भनिदिनुहोस् न।
रियासाजी तपाईँहरू लिइरहनु भएको छ नाम त
होइन, तपाईँलाई चाहिँ नाम लिन पनि गाह्रो भएको हो कि?
छैन, गाह्रो त के हुनु, तपाईँहरूले रियासाजी भन्नुभएको छ अनि मैले उहाँ भनेको छु, त्यो त झन् सम्मान गरेर भनिरह नि।
जस्तो तपाईँको तर्फबाट त पहल गर्नुभएको होइन उहाँलाई,
पहल गरे हो उहाँले चाहिँ अब म गर्दिनँ, कलाकारिता केही समय गर्दिनँ भन्नुभएको हो। अनि अब तपाईँहरू आफ्नो तरिकाले गर्नु, म चाहिँ अहिले गर्दिनँ, गाह्रो छ मात्रै होइन, अरू कुनै पनि गर्दिनँ भन्नुभयो। अनि त्यति भनेपछि त अब हामीले के भन्नु,
जस्तो यो बिहे पछाडिको केही त्यो लाग्छ तपाईँलाई, बिहे पछाडि चाहिँ उहाँ बदलिनु भयो र यो सिरियलबाटै ब्याक हुनुभयो भन्ने,
त्यो त लाग्दैन। जस्तो हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ, अहिले पनि कुरा भइरहन्छ, हाम्रो हाई हेलो हुन्छ, कुरा हुन्छ, त्यस्तो त लाग्दैन। उहाँले त्यही हो, काम गर्दिनँ अहिले, अब मैले केही समय भन्नुभएको हो, अब समय धेरै भइसक्यो, गर्दिनँ नै भनेर हामी निरन्तर काम सुरु गरे।
फर्किने केही सम्भावना छ?
त्यो त हामीले त अब सम्भावना त्यो आश रहिरहन्छ, अब फर्किने नफर्किने उहाँको कुरा, उहाँ आउँछु सम्भावना छ भन्नुभयो भने, उहाँ फर्किन्छु भन्नुभयो भने त हामी रेडी छँदैछौँ नि।
जस्तो रियासाको ठाउँमा अब को हुनेछन्
अब गर्दै जाउँ, गर्दै जाँदा को हुन्छ, कथाले कसलाई माग्छ, त्यसरी नै जानुपर्छ।
अहिले तत्काल चाहिँ?
अहिले तत्काल अब आज टेलर पनि आउँछ, टेलर आउँदैछ, टेलरमा पनि देखिहाल्नुहुन्छ। तत्काल चाहिँ अहिले हाम्रै कलाकारहरू हुनुहुन्छ, पुरानो केही नयाँ थपिनु भएको छ।
एउटा तपाईँले अभिनय गरिदिनु पर्यो कि अब धेरैले रुचाउनु भएको छ होइन, छोटो समयमा चर्चामा पनि आउनुभयो।
अब अभिनय त यहाँ के आउँछ र भ्याट्टै भनेको बेलामा अब सोधिहाल्नुभयो। अब धेरै गाह्रो तरिकाले हामीले गाह्रो छ सिजन 2 ल्याएका छौँ। यहाँहरूले सबैले मन पराइदिनु होला, जो जो यहाँहरूले मन पराउनु भयो भने हामी पनि एकदम निरन्तर जान्छौँ। सबैलाई गाह्रो छ, मलाई पनि गाह्रो छ, सजिलो होस् सबैलाई। धन्यवाद हजुर।
अन्तिममा नि रियासीजीलाई तपाईँको के छ सन्देश?
उहाँलाई सन्देश अब उहाँ नखेले पनि सपोर्ट गर्नु होला, सधैँ बोलिरहनु होला, सधैँ अहिले जस्तो छ त्यस्तै, जुन बाहिर जुन हल्ला सुन्ने छ त्यो केही पनि होइन। उहाँ र हामी कति दाजुबहिनी जस्तो भएर अझै पनि कुरा गरिरहन्छौँ, बोलचाल भइरहन्छ। मैले कति कुरा गरिरहन्छु, के गर्ने त भनेर भनिरहन्छु। अहिलेलाई केही समय गर्दिनँ भन्नुभएको छ। जे होस् माया गरिदिनुहोस्, हाम्रो कार्यक्रमलाई सपोर्ट गरिदिनु होला, नखेले पनि। त्यही हो, उहाँलाई धेरै सम्झेका छौँ म र हाम्रो टिमले।
धन्यवाद।
हस्। हो, धेरै सिरियलहरू गरेँ, यसरी चाहिँ कार्यक्रम गरेको थिइनँ। अनि पहिलोपल्ट यति धेरै माइकको अगाडि बोल्दा अलि थरथर थरथर काम पनि छुटिरहेछ। अनि यहाँ पछाडि हुनुहुन्छ हाम्रो धेरै कलाकारहरूको नाम पनि आएको छैन, छुटिएको छ, एकछिनमा सरले लिनुहुन्छ। सबैलाई हाम्रो गयो। अनि अब म चाहिँ त्यति धेरै बोल्न पनि अलि जान्दैन, यसरी बोल्न अलि अप्ठ्यारो लागिरहेछ, किनकि पहिलोचोटि भएर होला त्यति धेरै बोल्न पनि के बोलौँ के बोलौँ भन्ने भइरहेछ। सबैजनालाई धेरै धेरै धन्यवाद, मैले गरे निम्तोलाई स्वीकारेर आइदिनु भयो। अनि अब यो मलाई धेरैले सोधिरहनु भएको थियो, अघि पनि बाहिर झ्याप्प घेरेर भन्नुभयो, चलिरहेको कार्यक्रमलाई किन सिजन 2 बनाउनु पर्ने कारण के भन्नुभयो। अनि हाम्रो यो गरिरहेको हाम्रो मेन रिहासाजी हुनुहुन्थ्यो, किन उहाँ छोडेर हो कि यहाँले सिजन 2 ल्याएको भनेर धेरै कुराहरू धेरै प्रश्नहरू गर्नुभएको थियो। अब हिजोसम्म अरूको कुरा सुनेर काम गरेका थिएँ, अरूको कुरामा लागेर काम गरेका थिएँ। जस्तै मैले उहाँको कुरा, उहाँहरूको अग्रज जुन आफूभन्दा सिनियरहरूको कुरा, जुन हाम्रो टिमहरूको कुरा धेरैको सुनेर काम गरेका थिएँ। नसुन्नुको कारण चाहिँ सुनिनँ भने भोलि झन् अप्ठ्यारो पर्ने हो कि भन्ने जस्तो लाग्थ्यो। अनि सबैको कुरा सुनेर आफूले काम अगाडि बढाइरहेको थिएँ, राम्रो भइरहेको थियो। अनि बिचमा अब विभिन्न कलाकारहरूले अब काम गर्न भ्याउँदैन भनेर उहाँहरूले पनि छोड्नुभयो। छोडेपछि अब त्यही कथालाई निरन्तर लगिरहँदाखेरि अलि एउटै कथा आयो, मेन कलाकारले छोड्नु भएपछि अनि अलिकति फरक गरौँ कि अहिले जे चलिरहेछ, अहिले फेरि यो समय पनि, अहिले समय पनि फेरि यो समय सँगसँगै माइकको यो साउन्ड पनि हिँडिरहेछ। यो खै त हजुर भयो, हजुर हेलो आएको आयो, ल अब त्यहाँ नचलाउनु है। समय सँगसँगै परिवर्तन हुन सिकौँ, कामलाई अलिकता यो टेक्निकल पाटोदेखि ल्याएर यो कथादेखि लोकेसनदेखि सबै चेन्ज गरौँ भन्नको लागि मैले नयाँ तरिकाले गाह्रो छ 2 बनाएर ल्याएको छु। मैले चाहिँ अब यो गाह्रो छ नगर्ने, गर्दिनँ, म बन्दै गर्छु भनेर अरू कुनै काम गर्न लागेको थिएँ। अनि मलाई चाहिँ धेरैजनाले, धेरै मेरा अग्रजहरूले, मलाई साथ दिनेहरूले धेरैले भन्नुभयो, यो सिरियल बन्द नगर, हामीले पनि हेर्छौँ, एकदम राम्रो लाग्छ, बन्द गरेर तिमीहरूले हाम्रो दर्शकदेखि ल्याएर सबैले बन्द नगर्नुहोस् भन्नुभयो। मेन कुरा त हाम्रो रमेश सर आइपुग्नु भएछ, सरलाई पनि स्वागत छ। उहाँले चाहिँ, उहाँलाई मैले भेटेको थिएँ, सर म सिरियल बन्द गर्दैछु भनेर उहाँलाई सोधेको थिएँ। अनि उहाँले भन्नुभयो बन्द नगर्नुहोस्, तपाईँलाई के कुराको कमी भयो भन्नुभयो। पैसा पनि आइरहेको थियो, दिइरहनु भएको थियो। कलाकारहरू नभएको कारणले कलाकारहरूले धेरैले बिचबिचमा अब विभिन्न कारणहरूले गर्दा छोड्नुभयो। छोडेपछि मलाई सिरियल चलाएर यो गाह्रो छ चलाउँ जस्तो लागेको थिएन, एकदम के नपुग्या नपुग्या जस्तो मलाई पनि भइरहेको थियो, दर्शकहरूलाई पनि भइरहेको थियो, सबैलाई भइरहेको थियो। अनि त्यो कारणले चाहिँ मैले सिरियल बन्द गर्छु भनेर बन्दै गरिसकेको थिएँ। अनि सरले बोलाउनु भयो, हाम्रो रमेश पुरी हुनुहुन्छ, यस मिडियाको मार्केटिङ सरले गर्नुभएको छ, यस मिडियाको डाइरेक्टर हुनुहुन्छ, प्रोड्युसर हुनुहुन्छ, साहु हुनुहुन्छ, बाउ हुनुहुन्छ, सबै उहाँ हुनुहुन्छ। उहाँले चाहिँ भेट्न बोलाएर बन्द नगर्नुहोस्, सिरियल सुटिङ गर्नलाई पैसा के कति टेन्सन नगर्नुहोस् भनेर उहाँले साथ दिनुभयो। अनि फेरि अब के गरौँ त सर भन्दाखेरि उहाँले अब अलिकति चेन्ज गरेर सबै टाइटलसँग लोकेसन कथा सबै चेन्ज गरेर गर्छु भन्दाखेरि उहाँले हुन्छ गर्नुहोस् म छु भनेर उहाँले एउटा साथ दिनुभयो। त्यसपछि अनि गाह्रो छ फेरि गाह्रो छ फेरि 2 बनाएर ल्याउन सफल भएको छु। अब एकछिनमा टेलर पनि बज्छ, यहाँहरूले टेलर हेरेर कस्तो लाग्छ। अब सबै कुरा टेलरमा खुल्या पनि छैन, मेन कथा त अब सिरियल हेरेर खुल्ने छ। यसपालि अलिकति धेरै मेहनत गरेर धेरै आफ्नो आफ्नो बल वृद्धिले भ्याएसम्म, आफ्नो बलले भ्याएसम्म, आफ्नो क्षमताले भ्याएसम्म एकदम मेहनत गरेर कोसिस गरेर ल्याएको छु। मलाई साथ दिने सम्पूर्ण कलाकारहरू, टेक्निसियन टिमहरू, हाम्रो परवेश सर हुनुहुन्छ, सञ्जय राई हुनुहुन्छ, त्यत्तिकै मेहनत गर्नुभएको छ। हाम्रो मेहनत यहाँहरूले मूल्याङ्कन गरिदिनु हुनेछ, साथ दिनुहुनेछ। अब म धेरै चाहिँ बोल्न भन्दा पनि काममा देखाउने मान्छे हुँ, काम गरेर देखाउने मान्छे हो, धेरै बोलेर भन्दा पनि। यहाँहरूले अब टेलर हेर्नुहुनेछ, टेलर हेरेर यहाँहरूको आफ्नो विचार राखिदिनु हुनेछ, माया गरिदिनु हुनेछ, साथ दिनुहुनेछ। यहाँहरूको साथ सपोर्टले अझ अगाडि बढ्ने जोस जाँगर आओस् भन्दै मेरा केही शब्दहरू यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।